तिहार लगत्तै हामीलाई अर्को एउटा विशेष पर्वले पनि स्वागत गर्छ, त्यो हो छठ पर्व। खोला पोखरी जस्ता जलाशययुक्त ठाउँहरूमा पुगेर एक दिन अस्ताउँदो र अर्को दिन उदाउँदो सूर्यलाई अर्घ्य दिँदै यो पर्व मनाइन्छ। यसरी दुई पटक अर्घ्य दिनुका साथै यो पर्वमा अरू धेरै विधि विधानहरू पनि अपनाइन्छन्। छठको व्रत अरू व्रत जस्तो सजिलो हुँदैन, विशेष ध्यान दिनुपर्छ। आज हामी छठको शास्त्रीय मान्यता, छठको सुरुवात, छठ पूजा गर्दा के कस्ता सफलताहरू सिद्ध हुन्छन्, जलाशयमा नै छठ पूजा किन गरिन्छ, हामीले गर्दै आएको छठ पूजाका विधिहरू आदि बारेमा हामी कुरा गर्नेछौँ। नमस्कार, म अभिमन्यु अभिजित। सर्वप्रथम छठको अर्थबारे जानौँ। संस्कृतको छ बुझाउने षट शब्दको तद्भव नेपालीकरणबाट छ वा छठ र षष्ठीबाट छठी शब्दको निर्माण भएको देखिन्छ। स्त्रीलिङ्ग बुझाउनका लागि षष्ठी र पुल्लिङ्गका लागि षट शब्दको प्रयोग नै कालान्तरमा छ, छठ र छठी भएका देखिन्छन्। नेपालीमा तिथिबोधक षष्ठी शब्दको प्रयोग पनि पाइन्छ। भन्नुपर्ने चाहिँ षष्ठी हो। सोही तिथिवाचक षट शब्द नै विभिन्न रूपमा छठ वा छठी बनेर हाम्रो महत्त्वपूर्ण पर्व बनेको छ। छठ पर्वमा सूर्यको उपासना कसरी गरिन्छ र सूर्यको उपासना किन गरिन्छ, आउनुहोस् चर्चा गरौँ। मानव शरीर पञ्चतत्त्वले बनेको छ। पञ्चतत्त्वमा क्रमशः पृथ्वी, जल, तेज, वायु र आकाश पर्दछन्। पृथ्वीका रूपमा हाम्रा शरीरमा रहेका हाड, छाला, मासु आदि पर्दछन् भने जलका रूपमा रगत, मूत्र आदि पर्दछन्। वायुका रूपमा हामीले लिने श्वास, प्राण तथा अपान वायु हुन् भने आकाशका रूपमा जहाँ जहाँ खाली भाग तथा प्वालहरू, छिद्रहरू छन् तिनै पर्दछन्। तेज अर्थात् हामीभित्र रहेको चेतन शक्ति नै तेज हो। सूर्य सोही चेतन शक्तिका अधिष्ठाता देवता हुन्। सनातन परम्परामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रकृतिको पूजा गरिन्छ। मानव जगत मात्र नभई चराचर जगतका लागि समेत शक्ति र ऊर्जाका प्रथम स्रोत नै भगवान श्री सूर्य हुन्। वैज्ञानिकहरू सूर्यलाई आगोको गोलो मान्छन्, तर हिन्दू धर्म लगायत अन्य धेरै धर्ममा पनि सूर्यलाई साक्षात देवता मानिन्छ। सूर्यले मानिसको जीवनमा प्रभाव पार्छन् भन्ने मान्यता पनि राखिन्छ। पाञ्चायन देवता र नवग्रहहरूमा पनि प्रधान ग्रहका रूपमा मानिन्छ। ज्योतिषशास्त्रहरूमा सूर्यलाई सबै ग्रहहरूका मालिक भन्ने गरिन्छ। सूर्यको सकारात्मक फलका रूपमा साहस, आँट, सुर वीरता, आत्मबलयुक्त बन्न सकिने मान्यता छ। त्यसैले सूर्यलाई भगवानका रूपमा पूजा गरिन्छ। दिवाकर, भानु, रवि, सूर्य, दिनकर, आदित्य र भास्कर जस्ता सहस्र नामले सूर्यलाई पुकारिन्छ। सोही सूर्यको विशेष उपासना गर्ने यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि षष्ठीसम्म मनाइन्छ। यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। ऋग्वेदमा सूर्यलाई नै सबै देवताको स्रोत मानिएको छ। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट नै बाँचेका छन्। यो सृष्टि चक्र चल्नुमा सूर्यकै प्रमुख भूमिका रहेको विश्वास गरिन्छ। सूर्यलाई हाम्रो सनातन परम्परामा मात्र नभई संसारभर अस्तित्वमा रहेका सबै धर्म, सम्प्रदाय र पन्थका मानिसले कुनै न कुनै रूपमा पूजा उपासना गर्दछन्। सूर्य पुराणमा वर्णित कथा अनुसार कार्तिक शुक्ल षष्ठीका दिन हुने छठ पर्व सर्वप्रथम अत्रि मुनिकी पत्नी अनसुयाले सुख, समृद्धि र आफ्नो दाम्पत्य जीवनको र प्रेमको निष्ठाका लागि गरेकी थिइन् भन्ने विश्वास गरिन्छ। सोही समयदेखि यस पर्वको थालनी भएको किंवदन्ती छ। यस्तै द्वापर युगको महाभारत कालमा पाण्डवहरू अज्ञातवास हुँदा द्रौपदीले आफूहरूको अज्ञातवास सफल होस् भन्ने कामनाका साथ सूर्यदेवलाई आराधना गरेको महाभारतमा उल्लेख छ। सूर्यको उपासनासँग नजोडिएका कुनै पनि हाम्रा पौराणिक कथाहरू छैनन्। भगवान श्रीरामको वंश नै इक्ष्वाकुबाट विकास भएको सूर्यवंशी थियो।
सनातन धर्मावलम्बीहरूको सबैभन्दा पवित्र मानिने गायत्री मन्त्र पनि सूर्यको उपासनामै अनुप्राणित भएको छ। यसर्थ सूर्य पूजा, अनुष्ठान र जप तपलाई प्राचीन हो भनेर यहाँ प्रमाणित गरिरहनु पर्दैन। कार्तिकमा नै किन गरिन्छ त छठ पूजा? हाम्रा तिथिमितिमा खास महत्व र अर्थ छन्। ज्योतिषीय पद्धति अनुसार 12 राशि, नवग्रह, 12 महिना इत्यादि गणना सबै सूर्यकै केन्द्रीयतामा आधारित छन्। ज्योतिषीय मतका आधारमा सूर्यको राशि मेष हो। यसको अर्थ मेष महिना अर्थात् वैशाख महिना सूर्य ऊर्जावान र शक्तिशाली रहन्छन्। शनि सूर्यका पुत्र रहेको धार्मिक मान्यता छ, तर सूर्य र शनि भने एक आपसमा अत्यन्त शत्रुता राख्छन्। शनिको राशि तुला हो। शनि शक्तिशाली भएर रहने महिना कार्तिक हो। कार्तिकमा जन्मिएका मानिसको कुण्डलीमा समेत सूर्य कमजोर अर्थात् नीच भएर रहन्छन्। यति बेला सूर्यलाई अत्यन्त कष्ट हुने मान्यता छ। सोही कमजोर सूर्यका कारण कार्तिकमा जन्मिएकाहरू अलि आत्मबल कमजोर भएका हुन्छन् भन्ने ज्योतिषीय मत छ। कसैलाई साह्रो गाह्रो पर्दा गरेको उपकार उसले बाँचुन्जेल बिर्सँदैन, गुण तिरिरहन्छ। कार्तिकमा पनि सूर्यलाई शनिको प्रभावले कमजोर बनाएको हुन्छ। हामीले चढाउने जल तथा अर्घ्यले सूर्यलाई राहत दिन्छ। उनी हामीप्रति प्रसन्न रहन्छन् भन्ने धार्मिक मान्यतासँग जोडिएर कार्तिक महिनामा छठ पूजा गरिन्छ। त्यसैले कार्तिकमा छठ पूजा गर्नु, सूर्य उपासना गर्नु एक आपसमा अन्तर सम्बन्धित छन्। अब आउनुहोस् छठ पूजा गर्ने विधिबारे चर्चा गरौँ। यस पर्वको विधि कार्तिक शुक्ल चतुर्थीदेखि नै सुरु हुन्छ। चतुर्थीका दिन व्रतालुले शुद्ध शाकाहारीको भोजन गर्ने गर्छन्, जसलाई अरबा, अरबाइन र नहाय खाय अर्थात् नुहाएर खानु भनिन्छ। यसको अर्थ पवित्र भएर व्रतको तयारीका दिनका रूपमा यस दिनलाई लिन सकिन्छ। पञ्चमीका दिन गोबरले घर आँगन लिपपोत गरी पवित्र भई दिनभरि उपवास बसेर साँझ पख शुद्ध रूपमा खीर खाई मिष्ठान्न, फलफूल इत्यादि प्रसाद चन्द्रमालाई अर्पण गरी व्रतालुले आफूले पनि ग्रहण गर्ने गर्छ। पञ्चमीका दिन गोबरले घर आँगन लिपपोत गरी पवित्र भएर दिनभरि उपवास बसेर साँझ पख भने शुद्ध दुधमा खीर पकाएर केरा, मिष्ठान्न, फलफूल इत्यादि प्रसाद चन्द्रमालाई समेत अर्पण गरी व्रतालुले आफू पनि ग्रहण गर्ने गर्छन्। यसलाई खरना भनिन्छ। षष्ठीका दिन गहुँको पिठो र चामलको पिठोबाट क्रमशः ठकुवा र भुसवा पकाइन्छ। बेलुकी सूर्यास्त हुनुभन्दा अगावै पवित्र जलाशय भएको स्थानमा गई पूजा गरिन्छ। प्रसादका रूपमा ठकुवा, कसार, केरा, उखु लगायत मूल परिकार हुन्छन् भने अन्य सामग्रीमा विभिन्न फलफुल, मेवा, मिष्ठान्न र गेडागुडी सहित कन्दमूल, नरिवल, सुन्तला, किसमिस जस्ता विभिन्न प्रकारका खाद्य सामग्रीहरू पनि समावेश गरिन्छ। सबै सामग्री तयार भएपछि बाँसबाट बनेको कोनिया, कनसुपति, नाङ्लो वा माटोको कुरबार सजाएर ठुलो ढकीमा राखेर नदी, पोखरी वा खोलाको किनारमा गई सबै थोक सजाएर राखिन्छ। व्रत बस्नेहरू कम्मरसम्मको पानीमा बसेर अस्ताउन थालेका सूर्यलाई अर्घ्य दिन्छन्। सप्तमीका दिन बिहान उषाकालमा व्रतालुले पुनः अघिल्लो दिनको क्रम दोहोर्याउँछन्। सूर्यलाई अर्घ्य दिँदा परिवारका सदस्यले गाईको दुध चढाउँछन्। ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम घृणी सूर्याय नमः इत्यादि मन्त्रोच्चारण गरी व्रतालुले सूर्यदेवको आराधना गर्ने गरेको पाइन्छ। मानव जीवन र प्रकृतिबीचको सम्बन्धलाई प्रष्ट पार्ने यस पर्वले संस्कृतिको संरक्षण पनि गरिरहेको छ। जुनसुकै जाति र धर्मका आस्थावान मानिसले छठ पर्व मनाउन सकिने भएकाले आर्थिक अभाव रहेकाहरूले भिक्षा मागेर पनि छठ पर्व मनाउने गरेको पाइन्छ। छठको समसामयिक महत्व। छठ पर्वको मूल सन्देश भनेकै एक आपसमा समन्वय, समावेशीपन र सादगीपन हो। यसमा महिलाको अगुवाईमा समाज र परिवारका हितका लागि सङ्कल्प गरिन्छ। यसका साथै अस्ताउने र उदाउने दुईटै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा ग्रहण गरी जीवनकै पाटोका रूपमा लिइनु हो। धनी गरिब कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा यस पर्वमा उपस्थित भई पूजा गर्नु ईश्वरीय सत्ताको दृष्टिमा सबै समान भएको अर्थ यसले दिन्छ। यस पर्वमा धनी गरिब र उच्च नीचको भेदभावलाई छाडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा अर्चनाका लागि उभिने गरेको पाइन्छ। छठले हाम्रो समग्र कुनै पनि व्यक्तिको कुण्डलीमा अवस्थित सूर्य ग्रहलाई ग्रहहरूका स्वामी मानिन्छ। त्यसैले सूर्यलाई जल चढाउँदा शान्ति प्राप्त हुने विश्वास विद्यमान रहेको छ। यस्तै सूर्यको किरणको शक्तिले शरीरका प्रत्येक अङ्गलाई सक्रिय बनाउने र भिटामिन डी प्राप्त हुने वैज्ञानिक मान्यता छ। सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएकाले सूर्यप्रति कृतज्ञ भाव प्रदर्शन गरिएको हो पनि भन्न सकिन्छ। मानव जीवन लगायत यो चराचर जगतलाई नै सूर्य बिनाको हामी कल्पना गर्न पनि सक्दैनौँ। सकभर आफ्नै खेतबारीमा वा गाउँघरमा खेत उब्जने कृषि उत्पादनलाई प्रयोग गर्नु छठको थप मौलिकता हो। छठ श्रमको सम्मानको परिचायक पर्व पनि हो। यस पर्वमा बाँसको काम गर्ने, माटोको काम गर्ने, कृषि उत्पादन गर्ने श्रमलाई उपयोग गरिएको पाइन्छ भने यसले स्थानीय कृषक घरेलु सिपलाई बजारीकरण गर्न पनि सघाएको छ। अरू पर्व जस्तै यो पर्व पारिवारिक जमघटको अवसर त हुँदै हो। परिवारबाट टाढा टाढा बसेका व्यक्ति पनि छठ मनाउन आफ्नो घर फर्कने गर्छन्, जसले पारिवारिक मेल र आत्मीयतालाई अभिवृद्धि गराउँछ। यस पर्वको अवसरमा चमार जातिले ढोल बजाउने, मालीले फुल, बरैले पानको पात, कुमालेले माटोको भाँडा, डोमले बाँसका सामग्री बनाउने गरेका कारण पनि यो पर्वमा निम्नवर्गीय र समाजमा हेपिने श्रमिक वर्गलाई पनि उचित स्थान दिएको छ। अर्थात् भनौँ उनीहरूको श्रमको पनि यहाँ उचित प्रयोग भएको छ। यस पर्वमा प्रयोग हुने सामग्रीको पनि खास अर्थ छन्। बाँसको सामग्रीमा अर्घ्य दिएपछि वंशवृद्धिको कल्पना गरिन्छ। केरामा भगवान विष्णुको वास हुने विश्वास गरिन्छ भने ठकुवामा समृद्धि र मौसमी फल प्रकृतिप्रति कृतज्ञताका द्योतक हुन्। विभाजन, द्वेष, एकले अर्काको अस्तित्वलाई अस्वीकार गर्ने वर्तमान अवस्थामा छठ पर्वले सबैलाई एकै स्थानमा उभ्याउने र मानवलाई मानव भएर जिउनमा सहयोगी समेत सिद्ध भएको छ। यसकारण छठलाई भेदभाव विरुद्ध र साम्प्रदायिक सद्भावको दृष्टिले लोकतान्त्रिक पर्वका रूपमा पनि संज्ञा दिन सकिएको छ, थालिएको छ। अब छठका केही अनुकरणीय र रोचक तथ्य। छठमा कुनै पनि प्रकारका जीव हिंसा गरिँदैन। अन्य देव देवीको पूजामा जसरी यस पर्वमा पनि बलि दिइँदैन। यसमा अन्य यज्ञमा जसरी पुरोहित र पण्डित बोलाएर यज्ञ स्थापना भने गरिँदैन। मन्त्रतन्त्र पाठ गरिने परम्परा पनि छैन। आफूलाई अति कष्ट दिएर व्रत बसिन्छ। सकभर नदी तलाउसम्म घिस्रिएर जाने गरिन्छ। सूर्यको पूजा भए पनि शीतल जलाशय नै चाहिन्छ। पवित्र तरिकाले व्रत बस्नाले मनोकामना अवश्य पुरा हुने जनविश्वासका साथ व्रत बसिन्छ र व्रतबाट निस्किएकाहरूले उद्यापन गरिसकेपछि आफ्नो मनोकामना पुरा भएको पनि बताएका छन्। र अब जानौँ छठ पर्वमा जोडिएको छठी मैया चाहिँ को हुन्? सनातन परम्पराका 16 संस्कारहरूमध्ये एउटा आउँछ जातकर्म। आफ्नो कुल परम्परा अनुसार बालक जन्मिएको छैठौँ दिनमा जातकर्म गरिन्छ। यसलाई सामान्य भाषामा नवजात बालबालिकाको दीर्घायुको कामना सहित अग्निस्थापनापूर्वक यज्ञ यज्ञादि काम गरिन्छ। यस दिन गरिने कार्यले बालकको भाग्य लेख्न देवी देवताहरू लामबद्ध भएर आउँछन् भन्ने विश्वास गरिन्छ। सोही जातकर्ममा गरिने अर्को एउटा विशेष कार्य हो षष्ठीका पूजा वा छठी पूजा। बालकले गर्भ र शिशु अवस्थामा पान गरेका सुतिका रज सम्बन्धी दोष निवारणका साथै सुत्केरीको सुरक्षा र आरोग्यका कामनाका लागि विशेष यज्ञ गरिन्छ। यही सम्पूर्ण प्रक्रिया नै षष्ठीका भन्ने छठी पूजा पनि एकै हुन्। यसका अतिरिक्त जन्मोत्सवका बेला भगवती दुर्गा देवीका रूपमा षष्ठीका देवीको पूजा अर्चना गरिन्छ।
बाँकी अन्यत्र कतै षष्ठीका वा छठी पूजा गर्ने भन्ने त्यस्तो प्रचलन छैन। यसकारण छठ पर्व पनि विशुद्ध सूर्यदेवको पूजा गरिने कार्य हो। यसमा कुनै छठी मैया भनिरहनु चाहिँ पर्दैन। बरु सूर्यका पत्नी मानिने संज्ञा र छायालाई छठी मैया भनिएको हो कि यो चाहिँ विमर्श गर्नुपर्छ। भारतबाट भित्रिएका सन्तोषी माता जस्तै सूर्यका पछि लागेर छिरेकी अनाम माता हुन् छठी माता। अब हामी छठमा देखिएका विकृति र यसको सुधारका लागि गर्नुपर्ने केही महत्त्वपूर्ण कार्यहरूका संक्षिप्त चर्चा गर्नेछौँ। छठमा सामर्थ्य नहुनेले मागेर पनि पूजा गर्नुपर्छ भन्ने गरिन्छ। यसले निम्नवर्गीय मानिसहरू छठ आउन लाग्दा बाटोबाटै छठ पूजाका लागि एउटा ढाकी बोकेर परिवारै मागिरहेका पनि भेटिन्छन्। यसलाई कतिपयले भने यो पर्व मागेरै मनाउनुपर्छ भनेर पनि व्याख्या गर्न थालेका छन्। यसले गर्दा हुने खानेले पनि माग्न सुरु गरेको अवस्था देखिन्छ। यो मानिसहरूको बुझाइको कमी हो। यस्तै छठ जलाशयमा मनाइने हुँदा अलिकति असावधानीले पनि ठूलो दुर्घटना हुने सम्भावना देखिन्छ। यस्तै पूजा गर्दा नदी पोखरी प्रदूषित बन्ने तर सरसफाइमा ध्यान नदिने पनि हाम्रो परिपाटी सधैँको छँदैछ। यससँगै आतिशबाजीका नाममा पटेका पड्काएर गरिने ध्वनि प्रदूषणले त तीर्थव्रतका लागि चाहिने एकाग्रता र ध्यान नै हराउँदै गएको देखिन्छ। ठाउँअनुसार गाइने मौलिक गीत सङ्गीतका सट्टा डिस्को बजेपछि त छठ मेला खास एक रातै बजार जस्ता बन्दै गएका छन्। यस्ता कुराहरूमा सम्बन्धित पक्षहरूले, व्रतालुहरूले र स्थानीय सरकार तथा समुदायले ध्यान दिनुपर्ने देखिन्छ। अत छठ भारतीय सिमाना जोडिएका तराईका जिल्ला हुँदै हाल नेपालका सबैतिर पुगेको देखिन्छ। छठ तराईका रैथाने जातिको मौलिक संस्कृति हो। यसो भन्दैमा पहाडतिर सूर्यको पूजा नभएको अवस्था भने थिएन। सूर्य भगवानसँग सम्बन्धित अनेक वैदिक तथा लौकिक ग्रन्थहरू छन्। सूर्य पुराण छ, सूर्य उपनिषद नै पनि छ, आदित्य हृदय स्तोत्र जस्ता सिद्ध मन्त्र स्तोत्रहरू पनि छन्। पाञ्चायन वा ग्रहका रूपमा सूर्य पूजाको प्राचीन पद्धति पनि हामीसँग छ। यसको मतलब के भने हामीले छठका अवसरमा होस् वा अन्य अन्य समयमा नै पनि होस् ती ग्रन्थ निर्दिष्ट तन्त्र मन्त्र पाठ गर्न गराउन सक्छौँ। छठका अवसरमा सूर्य पुराणको आयोजना होस् वा सूर्य उपनिषदबारे प्रवचनको तयारी पनि गर्न सक्छौँ। उहिले रावणलाई वध गर्नु पूर्व भगवान श्रीरामले समेत पाठ गरेको भनिएको आदित्य हृदय स्तोत्र पाठ गर्न पनि सक्छौँ। ग्रहका रूपमा बुझ्दा सूर्य प्रसन्न पार्ने तान्त्रिक बीज मन्त्र ओम घृणी सूर्याय नमः वा आ कृष्णे नरजसा वर्तमानो निवेशयन्न मृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेनान् देवो जाति भुवनानि पश्यन्न जस्ता वैदिक मन्त्रहरूको जप तथा पाठ गर्न पनि सकिन्छ। उल्लेखित जुनसुकै विधिबाट पूजा गरे पनि मौलिकतालाई अविच्छिन्न राख्ने भनेर सोही विधिलाई पछ्याए पनि सनातन परम्पराकै एउटा अनुकरण हुने हो। उसो त जलवायु परिवर्तनको असरले पृथ्वीको तापक्रम दिनानुदिन बढ्दै गइरहेको छ। हामी सूर्यलाई सराप्न पनि पछि पर्दैनौँ, तर प्रकृतिको बचाउका लागि सिन्को भाँच्दैनौँ। जसरी हुन्छ हामीले सूर्यको कृपा पाएर आफूलाई साहसी, धैर्यशाली र आत्मबलयुक्त त बनाउनै नै छ। किनभने प्रत्येक मानिसमा पीडा छन् र पीडालाई शमन गर्ने उपायको खाँचो छ। यसकारण सूर्यको कृपाका लागि छठको व्रत बस्नुहोस् वा एक लोहटा भए पनि जल षष्ठीका दिन बिहानै चढाउनुहोस्। यहाँहरू को को छठको व्रत बस्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। छठ पर्व 2082 सालको यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना। हरि ओम, नमस्कार।